सर सल्लेरी अब यहाँबाट कति टाढो छ? टिकटकमा भिडियो बनाउँछिन् कहिले काहीँ आजकल, पहिला त बनाउँदैन थिइन्। ओइ लो आइज आइज। यो एउटा छाउरी कुकुर छ, त्यो छाउरी कुकुरको लागि चाहिँ 1 2 3 4 5 6वटा कुकुरहरू यहाँ भेला भइरहेको छ। Hello everyone, welcome to my another vlogs. अनि सबैजनालाई मेरो यो भ्लग्समा चाहिँ हृदयदेखि स्वागत छ होइन। अनि आजको स्पेसल हाम्रो टुर चाहिँ कहाँ छ भन्दाखेरि यहाँबाट सोलुखुम्बु हामी जाँदैछौँ। आज सोलुखुम्बुको सल्लेरी भन्ने ठाउँसम्म आज जान्छौँ। आज उतै बसेर भोलि फर्किन्छौँ। सो गाइज, जसले मेरो यो भ्लग हेर्दै हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन, मलाई एकदमै सब्सक्राइबको आवश्यक छ। अनि मेरो साधन चाहिँ यतातिर छ, एउटा यो बाइक लान्छौँ होइन, यो मेरो बाइक र अर्को यो कान्छा दाईको 220। हामी यो दुईवटा बाइकमा आज जाँदैछौँ। म चाहिँ 7 बजी जाने भनेर प्लान थियो, अनि त्यही अनुसारले 7 बजे आइपुगेको हो कि, तर कान्छा दाई अलिकति ढिलो गर्नुभयो क्या, लाग्छ जस्तो छैन। ल कान्छा दाई पनि आउनुभयो। अब हामी हाम्रो टोली जान्छौँ। 7:30 बजी हिँड्नु हुँदैन अरे क्या आज, 7:30, 12:30, अनि फेरि आज 12 गते है, त्यो त बार्नुपर्छ। सो गाइज अब हामी लाग्छौँ होइन, अनि पुरै सेफ्टी लगाएर हिँड्दैको। यो लङ टुरमा चाहिँ ठिक छ है, सेफ्टी लगाउनुपर्छ है, सेफ्टी फर्स्ट सर्भिस मस्ट अरे क्या, त्यसो भन्छ नि त।
भित्र राखेको हुन्छ भनेको।
अब हामी लाग्छौँ। सो गाइज अब हामीले चाहिँ फाइनली तेल पनि हालिसक्यौँ। 6 लिटर 6.28को चाहिँ 1200 पर्दो रहेछ तेल, हाम्रोमा 191 छ पर लिटर। हाम्रो सधैँ खाजा खाने ठाउँ हिँड्दा डुल्दाखेरि मुढे यो होर्लिङमा आइसकेका छौँ। अब यहाँ बसेर हामी चिया खान्छौँ, चिया खाएर हामी यात्रा सुरु गर्छौँ। बहिनी के छ? हाम्रो बहिनी यता छ है, टिकटकमा भिडियो बनाउँछिन् कहिले काहीँ आजकल, पहिला त बनाउँदैन थिइन्। चिया खाऊँ भनेर के। मौसम यहाँनिर चाहिँ आज राम्रै रहेछ, बादल लागेको छ ठाउँ ठाउँतिर। अब हेरौँ आज कति बजे पुगिन्छ हामी सोलुखुम्बु थाहा छैन, तर आरामले बेलुका पुग्ने हिसाबले पनि जाने भन्ने छ, त्यस्तो फास्ट नजाने भन्ने भइरहेछ। अब यहाँ हामीले कफी अर्डर गरेको छौँ, कफी खाएपछि हामी यहाँबाट यात्रा अगाडि बढ्छौँ। हामीले चिया कफी खाइसक्यौँ। अब हामी
मेरो एउटा बाइकमा स्पेसल एउटा फोटो खिच्नु।
यहाँबाट लाग्छौँ। यहाँ फोटो खिच्ने काम भइरहेको छ, मोबाइलबाट खिच्ने कि
क्यामेरा हुँदा
मैले खिच्दिनँ?
अहिले पवनले खिच्छ।
मैले खिच्दा त मैले खिच्दिनँ होइन त। लु बस्नुहोस् त, यहाँ फोटो खिच्ने काम भइरहेछ। सो गाइज अब यहाँबाट हामी लाग्नेछौँ होइन यात्रा सोलुखुम्बुको। कफी खायौँ हामी, चिया खायौँ। यता पछाडि मेरो एउटा साथी छ केटो, यतापट्टि दाइ हुनुहुन्छ। अब हामी यात्रा लाग्छौँ सोलुखुम्बुतिरको। सो गाइज यतिखेर चाहिँ हामी हलेसीको यो टुप्पामा छौँ। यहाँबाट तपाईँहरूले भ्यू हेर्नु सक्नुहुन्छ हलेसीको। अहिले यहाँबाट म चाहिँ भ्यू हेर्दैछु होइन, तपाईँहरू पनि हेर्नुहोस्, बबाल मजा चाहिँ। यो चाहिँ फोटो खिचेर हेर्नुहोस् यहाँनिर। यहाँबाट चाहिँ भ्यू चाहिँ दामी देखिन्छ क्या, छ क्या हेर्नु त। पहिला सुरुमा खोलेको त्यो तलको यो के भन्छ त्यो होटेल थियो, अहिले माथि यतातिर पनि छ। अस्ति तपाईँहरू गएको यता माथि होइन, त्यो ठाउँ पनि बबाल छ।
रक गार्डन, Rock garden.
Main मन्दिर चाहिँ यो परको देखिएको त्यो गुम्बा हो, त्यो बौद्धको, त्यसकै मुनिबाट पुरै मन्दिर छ मेन चाहिँ। ल हेर्नुहोस् भ्यू, हेर्नुहोस् भ्यू भ्यू भ्यू। यतापट्टि ध्वजा पताकाले पुरै यो डाँडा ढाकेको छ। हलेसीको भ्यू है गाइस। हामी यहाँबाट लस्सी खाएर अगाडि बढ्ने हाम्रो प्लान छ। अब यहाँ लस्सी खान्छौँ हामी। हाम्रो लस्सी आइसक्यो, अब हामी यो लस्सीलाई खानुपर्ने हुन्छ होइन। यो लस्सी एकदम मिठो हुन्छ, मेरो मुखमा थुकाइसक्यो। अलिक परबाट खिच्न। हामीले लस्सी पनि खाइसक्यौँ। अब फेरि यहाँबाटको यात्रा हाम्रो अगाडि बढ्छ। अब यहाँबाट नजिकै, धेरै टाढो छैन, त्यहाँ पुगेपछि हामी खाना खान्छौँ होइन।
बोलाउनु न।
अहिले चाहिँ हामी यो हलेसी तुवाचुङ नगरपालिका बाउनी डाँडा कदुवा भन्ने ठाउँ रहेछ, यो ठाउँको नाम चाहिँ कदुवा रहेछ। अब हामी लागौँ होइन त, हामी अब लाग्छौँ यहाँबाट। लस्सी चाहिँ यहाँको मिठो छ है। हाम्रो खाना यहाँ रेडी हुँदैछ, हाम्रो बहिनीले खाना पकाउँदै हुनुहुन्छ है। साग पनि पकाउनु लाउनु भएको
हजुर, अब साग र माछा त ग्रेभी बनाउने हो।
ए हो, मिठो मिठो बनाउनु ल।
तरकारी।
हाम्रो खाना रेडी नभइन्जेलसम्म चाहिँ हामी घुम्नुको लागि मासतिर जाँदैछौँ। यहाँ मासतिर अवलोकन गरिवरी झर्छौँ। अगाडिपट्टि हाम्रो कान्छा दाई पनि हुनुहुन्छ साथसाथमा, उहाँको पनि भ्लग छ होइन। चस्मा सस्मा लगाएर पुरै हेर्छौँ भएर हिँडिरहनु भएको छ। उहाँको जुङ्गाको विषयमा चाहिँ के कुरा गर्ने र, जुङ्गा त उहाँको त कडक छ कडक। यतिखेर चाहिँ हामी यो पुलको बिचमा छौँ। बिच पछाडि यतापट्टि मेरो दायाँतिर चाहिँ यो ओखलढुङ्गा हो र बायाँतिर चाहिँ खोटाङ छ। यो देखिएको जुन यतापट्टिको यो खोटाङ र यतापट्टिको यो ओखलढुङ्गा। अहिले चाहिँ हामी बिचको सेन्टरमा छौँ र यो चाहिँ पुल छ एउटा। यो पुलभन्दा मुनि चाहिँ एउटा ठुलो दुधकोसी छ, यहाँबाट बगिरहेको छ होइन। हामी चाहिँ यो पुलमा छौँ अहिले। यहाँबाट आउने जाने सवारी साधनहरू चाहिँ यहाँबाट कुद्छ। यो तल देखिएको कोसीतिर हामी जाने भनेर यहाँनिर हिँड्दैछौँ होइन।
बाटो अलिक डेन्जर डेन्जर छ। हाम्रो काँसा दाइ चाहिँ अलिक अगाडि गइसक्नुभयो, म पनि जाँदैछु। यो चाहिँ दुधकोसी हो गाइस। हाम्रो खास यात्रा भनेकै घुम्नको लागि हो होइन, अनि घुमेर तपाईँहरूलाई भिडियो बनाएर तपाईँलाई देखाउँ भन्ने पनि हो। नमस्कार बाजे, यो कतिको गएर छ यो पुल?
गएर धेरै गएर
धेरै गएर छ है। ओहो,
धेरै गहिरो छ यहाँ त।
यो चाहिँ किन बनाएको यो?
बेली ब्रिज भयो।
ए बेली ब्रिजको पहिलाको है।
हजुर।
लुक एट this view, बबाल मजाको छ क्या भ्यू चाहिँ होइन। वरितिर परतिर डाँडाहरू, त्यो पाहाडहरू, त्यसको बिचमा निलो आकाश, दामी छ यो ठाउँ चाहिँ क्या। सो हाम्रो बहिनीले खाना निस्किनुभयो। नमस्कार बहिनी, भाग्यमानी हुनु। ल खाना आयो, खाना आयो, खाना आयो। माछा पनि हो। अब यहाँबाट हामीले लाग्नुपर्ने हुन्छ, लाग्दैन भनेदेखि आज पुगिँदैन भन्ने कुरा छ होइन। जय बजरङ्गबली। यताबाट त्यो सोलुखुम्बु पुग्नु कति लाग्छ?
टाइम
टाइम कति घन्टा पुगिन्छ बाइकमा?
3-4 घन्टा जस्तो लाग्छ।
पिचै पिच छ बाटो कि अफरोड छ?
पिछे पिछे
पिचै पिच है। ए 4-5 घन्टामा त पुगिने रहेछ होइन त?
ओखलढुङ्गा धेरै लाग्दैन, सोलु सल्लेरी जानुलाई चाहिँ 3-4 घन्टा जस्तो लाग्छ।
सल्लेरी हो, सल्लेरी जाने। ए ल हस् हस्, धन्यवाद है। ल लागौँ है त हामी। सो यहाँबाट चाहिँ हामीलाई सल्लेरी पुग्नुको लागि 4 घन्टा जति लाग्छ भन्नुभएको छ होइन। यहाँबाट चाहिँ फर्स्ट टाइम यहाँबाट यात्रा गरिँदैछ। यो बाटो भनेको चाहिँ हाम्रो कहाँको बाटो भन्दाखेरि ओखलढुङ्गा सल्लेरी, सोलु सल्लेरी जाने बाटो। आजको हाम्रो फाइनल डेस्टिनेसन भनेको चाहिँ हाम्रो सल्लेरी हो। अबको 4 घन्टा भनेपछि अहिले 1 बजे, 2, 3, 4, 5 बजे होइन भने हामी 6 बजे भित्र चाहिँ हामी सोलुखुम्बु पुग्ने रहेछौँ, सल्लेरी पुग्ने रहेछौँ। So guys, once again welcome to the my vlog. नयाँ बाटो छ होइन, नयाँ बाटोमा फेरि होसियार पनि हुनुपर्छ के। ओहो, हाम्रो खोटाङमा त धेरै यहाँको गाडी चल्छ, किनभनेदेखि यो सोलुखुम्बु र ओखलढुङ्गाको गाडी आउने जाने हुन्छ, त्यही भएर गाडीको चाप पनि अलिक बढी नै छ जस्तो लागिरहेछ हामीलाई। Guys, look at this view, बबाल देखिरहेको छ। यो पारी चाहिँ खोटाङ हो है, खोटाङ गाइस, खोटाङ। वो वो यहाँबाट एकपल्ट मुन्तिरको भ्यू हेर्नु मन लाग्यो, तर देखिँदै देखिँदैन। यो चाहिँ ओखलढुङ्गा हो। ओखलढुङ्गाको यो हाम्रो लागि चाहिँ नयाँ, हामी यो फर्स्ट टाइम आउँदैछौँ, प्रवेश गर्दैछौँ। यहाँहरूलाई जसले भिडियो हेर्दै हुनुहुन्छ, माने भन्ज्याङ, माने भन्ज्याङ रहेछ है गाइस यो चाहिँ। अब यो सोलु जाने बाटो चाहिँ कताबाट ओखलढुङ्गा जाने बाटो चाहिँ, बाटो सायद उधेकै होला है, आयो है, उँभोको त पक्कै होइन। अलिकति कन्फ्युज भयो। यो चाहिँ माने भन्ज्याङ भन्ने ठाउँ रहेछ गाइस, बबाल रमाइलो खालको ठाउँ रहेछ है त। ल वस्तुको थाला लु हेर्नुहोस्, अरू बाख्रा राम्रो पाठे पाठा पनि धेरै रहेछ त है। सानो सानो खालको सहर रहेछ, अर्कोले पाराको, अर्कोले भन्दा पनि बिजुली पाराको क्या, यस्तो गएर यस्तो आउने खालको, तर यता जानुपर्ने जस्तो चाहिँ है। केटुके केटुके भन्ने ठाउँ रहेछ। सिद्धिचरण नगरपालिका हामी आइसकेका छौँ। अब यहाँबाट प्रवेशद्वार रहेछ यो चाहिँ सिद्धिचरण नगरपालिकाको गेट, ओखलढुङ्गा। तिर्खा र खरो भएको थियो, यहाँनिर पिउने पानी रहेछ, हामी पिउने पानी खाँदैछौँ। माथितिर पनि सरहरूलाई भेटेर उहाँहरूले पनि काँक्रा दिनुभयो, सरहरूलाई धेरै धेरै धन्यवाद छ। अनि त्यहाँ पनि पानी खायौँ, अनि फेरि यहाँ पनि पानी खाँदैछौँ होइन। त्यो पिउने पानी नै रहेछ यहाँ माथितिर बोर्डमा लेखिरहेको छ। पानी मिठो पनि छ होइन, खै अलि होइन हामीले खाऊँ। बजार त ओहो, यो सदरमुकाम हो। सो फाइनली हामी चाहिँ यतिखेर ओखलढुङ्गाको सदरमुकाम आइसकेको छौँ होइन। यो कसलाई सोधौँ न, ओखलढुङ्गाको सदरमुकाम ओखलढुङ्गा हामी आइसकेको छौँ। यतिखेर यो मिलन चोकमा छौँ। अब मिलन चोकलाई क्रस गरिसकेपछि हामी मेन ओखलढुङ्गा बजार चाहिँ हामी प्रवेश गर्दैछौँ। बाटो यहाँनिर काचाकुचुक रहेछ सदरमुकामको छेउनेरि होइन। घाँसको भारी बोकेर आउँदै हुनुहुँदो रहेछ दिदीहरू। ओखलढुङ्गाको सदरमुकामको वरिपरि नै हामी यात्रा गरिरहेका छौँ।
त दुईवटा छ, यताबाट कताबाट जान्छ उँधो चाहिँ सोलु चाहिँ कताबाट जान्छ त? कता कुन चाहिँ बाटो हो त सोलु जाने? सोलु जाने बाटो कताबाट हो?
सल्लेरी जाने बाटो माथिल्लो हो।
यही हो
सल्लेरी
सल्लेरी। सो यो चाहिँ ओखलढुङ्गा बजार भनेको त्यही है ल गाइस। ओखलढुङ्गा बजारमा पनि पहिलोचोटि हामी यात्रा गर्दैछौँ होइन। गाडी लाग्दो रहेछ, मान्छेको भिड धेरै हुँदो रहेछ यहाँनिर। ओखलढुङ्गाको सदरमुकाम ओखलढुङ्गालाई पनि छोडेर अगाडि बढ्ने क्रममा छौँ। बिप्लाटे। सो गाइस फाइनली अहिले चाहिँ हामी यो ओखलढुङ्गाको बिप्लाटे भन्ने ठाउँमा आइसकेको छौँ। यो पनि तल्लो बिप्लाटे र माथिल्लो बिप्लाटे रहेछ। अब यसलाई चाहिँ तल्लो बिप्लाटे भन्छ, यहाँभन्दा अलिकति माथितिर गएपछि माथिल्लो बिप्लाटे भन्छ क्या सायद। So this is our first time in Okhaldhunga. त्यो पारीको पहिरो हेर्नुहोस् कसरी गएको छ त्यो डाँडा भत्केर, त्यहाँ मुनि घर भएको भए के हुन्थ्यो मान्छे। यतिखेर हामी यो एकदम कहाँ छौँ भन्ने कुरा हामीलाई पनि थाहा छैन होइन। तर यहाँबाट चाहिँ के देखाएको छ भन्दाखेरि सल्लेरी 39 किलोमिटर होइन देखाएको रहेछ। अब यहाँबाट अझै 39 किलोमिटर रहेछ सल्लेरी। यतातिर हाम्रो साथीभाइहरू चाहिँ अब ब्याकप्याक गर्दै होइन, टक्कसँगले अब सेफ्टीको लागि लगाउँदै, सेफ्टी फर्स्ट सर्भिस मस्ट अरे जहिले पनि।
सेफ्टी फर्स्ट।
सो हामी चाहिँ अब यहाँबाट फेरि लाग्नेछौँ होइन। यहाँ भर्खर भर्खर आएको भ्यू देखाउँ भनेदेखि तपाईँलाई यो डाँडाबाट खुल्दाखेरि त राम्रो भ्यू देखिन्छ होला जस्तो लाग्यो, तर अहिले यो बादलले खुलेको छैन, चारैतिर तपाईँको बादल लागिरहेको अवस्था हो।
हाम्रो बारेमा बोल्यो।
So guys look at this view, बब्बाल बजाएको छ क्या। सबैभन्दा अल्गो डाँडामा आइसकेको छौँ हामी यहाँ चाहिँ होइन। त्यो पारीको डाँडा पुरै बबाल मजाको देखिरहेको छ, फेरि घाम लाग्दैन दामी खुल्दिरहेको छ अहिले चाहिँ। अब यो चाहिँ हामी सोलु प्रवेश गरिसकेको छौँ, तर कहाँनिरबाट सोलु प्रवेश गऱ्यौँ भन्ने कुरै भएन, थाहै भएन क्या कहाँनिर यसो यो सोलु र ओखलढुङ्गाको बोर्डर भन्ने कुरै। सो यो चाहिँ सोलु दुधकुण्ड नगरपालिका रहेछ। अब हामी यहाँबाट सोलु प्रवेश गरिसकेपछि आजको सोलु चाहिँ हाम्रो यहाँबाट 36 किलोमिटर रहेछ। यतै बस्ने र मगर भनेको पूर्वदेखि पश्चिमको जुनै जुनसुकै जिल्लामा पनि छ क्या, अझै पश्चिममा धेरै मगर त, पूर्वतिर त मगर के छ र, भिक्टोरी क्रसहरू पाउनेहरू पो छ त होइन पश्चिममा त, भिक्टोरी क्रस।
यो एरिया चाहिँ पुरै मगर
सो हामी यतिखेर चाहिँ बेली डाँडा भन्ने ठाउँमा आइपुगेको छौँ सोलुखुम्बुको। अब यहाँ हामी चिया खान्छौँ, चिया खाएर फर्किने भन्ने कुरा छ हाम्रो। तर कहाँनिर खाने भन्ने कुरा चाहिँ यसो हेर्दाखेरि यो भित्र पनि होटलै जस्तो लाग्यो मलाई। चियाहरू पाउँछ दाइ?
कति हो
हजुर 300।
को हुनुहुन्छ? चिया पाउँछ दिदी?
चिया पाइन्छ।
ए फाइनल्ली हामीले कफी पनि खाइसक्यौँ अहिले। यहाँ यो के भन्ज्याङ भन्ने ठाउँ छ सोलुखुम्बु। अब यहाँबाट करिब करिब धेरै छैन गाइस, हामीलाई लगभग लगभग 45 मिनट्समा हामी चाहिँ सोलुखुम्बुको सल्लेरी भन्ने ठाउँमा पुग्छौँ। कफी तर सबैले छोड्यो क्या, किन छोडेको कफी क्या, अन्तिममा मैले पनि छोडेर हिँड्नुपर्ने अवस्था आयो नि त। तर त्यति टेस्टी मलाई अलिक भएन, तितो भएदेखि मिठो पनि हुन्थ्यो होइन।
थोरै खाने मिठो खाने।
अनि तपाईँको चाहिँ के छ त विचार आजको?
मेरो त यहाँ कान थुनेर, यतापट्टि कान थुनेर।
कान तपाईँको घरिघरि थुनिँदो रहेछ होइन। सो यो चाहिँ मेरो फर्स्ट टाइम हो सोलुको यात्रा। लाइफमा अहिलेसम्म म सोलुखुम्बुको कुनै पनि भनौँ न ठाउँमा पाइला टेकेको थिइनँ, तर मेरो आँखामा केही पस्यो क्या, मैले भाइजर लगाएको थिइनँ, यति ढुङ्गा जस्तो ढुसीमा जस्तो बसेर तनाव भयो, तनाव सिधै। सो गाइस, जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई फेरि पनि thank you very much भन्न चाहन्छु। किप सपोर्ट, भिडियोमा कमेन्ट गरिदिनुहोस् सबैजनाले, लाइक गरिदिनुहोस्, सकिन्छ भने सेयर पनि गरिदिनुहोस्। पेकनासा भन्ने ठाउँमा हामी आइसकेको छौँ। सोलुको यो पेकनासा भन्ने ठाउँ रहेछ। होर्डिङ बोर्डहरूतिर हेर्दै हिँडिरहेको छौँ, किनभने हामी त नयाँ मान्छे हो नि त, नयाँ मान्छे त यो ठाउँको विषयमा थाहा हुँदैन नि त, ठाउँको नाम के हो कहाँ हो भनेर होइन। सो त्यही हो, लेखेको ठाउँ ठाउँमा यो बाटोमा लेखेको बोर्डहरू हेर्दै हामी हिँडिरहेको छौँ। गाइस फाइनली यतिखेर चाहिँ हामी जोरबौद्ध भन्ने ठाउँमा आइसकेको छौँ। सोलुखुम्बुको यो सल्लेरी जाँदाखेरि बाटोमा पर्छ जोरबौद्ध भन्ने ठाउँ होइन। अनि त्यो जोरबौद्धमा आइसकेको छौँ। अब यहाँबाट सल्लेरी धेरै टाढो छ जस्तो मलाई लाग्दैन। एक्चुअली अब यहाँबाट लगभग 10-15 मिनटमा पुगिन्छ होला। जोरबौद्ध चाहिँ यहाँनिर किन भन्छ भन्दाखेरि विशेष यहाँनिर दुईवटा बुद्धको स्तूपहरू देख्नु भएको छ होइन, यो त्यही भएर जोरबौद्ध भनेको होला, सायद त्यो ठाउँको नामाकरण गरेको होला। जोरबौद्धको स्तूपा चाहिँ माथितिर रहेछ।
तपाईँले यो साइडमा पनि देख्न सक्नुहुन्छ यता माथितिरतिर होइन, यो माथितिरको जोरबौद्ध भएको कारणले गर्दाखेरि होला सायद जोरबौद्ध भनेको। सो एक्चुअली अहिले चाहिँ हामी अब सल्लेरी आइपुग्नु लागेको जस्तो लाग्यो मलाई चाहिँ, जहाँसम्म लाग्छ यो जोरबौद्ध आइसकेपछि अब सोलुको सल्लेरी भन्ने ठाउँ आइपुगिन्छ। सर सल्लेरी अब यहाँबाट कति टाढो छ? आइसकेको है। ए ट्राफिक सर हुनुहुँदैछ अगाडिपट्टि, चेकिङ सेकिङ गरेर आउनुभयो जस्तो छ। सल्लेरी बजार यात्रा हाम्रो आजको एकदम बिल्कुल रमाइलो भएको छ होइन। ट्राफिक सरहरूले काँक्रा पनि खुवाउनु भयो, त्यो सरहरूलाई पनि धेरै धेरै बधाई के अरे धन्यवाद छ। काँक्रा खुवाउने हाम्रो माथि ओखलढुङ्गाको सरहरू दुईजना सरहरूलाई एकदम हामीले हृदयदेखि नै thank you भन्न चाहन्छौँ होइन। काँक्रा खुवाउनु भयो, मिठो कुरा गर्नुभयो, अनि तलतिर चेकिङ पर्दाखेरि पनि सरहरूले राम्रो बोल्नुभयो होइन। सो हामी चाहिँ अहिले सल्लेरी आइसकेको, तर यो मेन बजारमा चाहिँ जानु बाँकी नै छ। हामी यहाँ बसिरहेको छौँ। एकजना यहाँ हाम्रो केटो भतिजो केटो छ, ऊ सल्लेरीतिर बस्छ, उसलाई फोन गर्दैछौँ यहाँनिर होइन, कहाँनिर हो भनेर। अब उसलाई सम्पर्क गरेपछि हामी यहाँबाट अगाडि बढ्छौँ। हाम्रो केटो छ एकजना यहाँनिर, अब उसलाई चाहिँ हामीले फोन गरेर कहाँनिर हो भनेर उसलाई लोकेसन सोधिसकेको छौँ होइन। अब हामी यहाँबाट अगाडि बढ्छौँ, ल अगाडि बढौँ। तेरिको मेरो चाहिँ फेरि यो गोजीमा 15 के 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 राखेको, घरि न घरि खसे खसे गरेर तनाव बनाइसक्यो मलाई यो चिजले होइन। यसलाई चाहिँ मैले कहाँ राख्नुपर्ने हुन्छ भन्दाखेरि यतातिर गोजीतिर खानुपर्ने हुन्छ। अघि पर पर्स खसिरहेको क्या, तर मैले कस्तो पर्स त मैले सेफ्टी ठाउँमा राख्थेँ, यस्तो ज्याकेटको गोजीमा राखिदिएको रहेछ क्या। अनि ज्याकेटको गोजीमा राखेपछि यस्तो बाइक उनीहरूको गर्दाखेरि पुक्पुक्क हुन्छ नि त गोजी, तर मैले पर्स खसेको थाहा पाइदिइहालेँ नि त एकैतालमा। हो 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 हो। सो गाइज फाइनली भेटियो केटो, भेटियो भेटियो, फाइनली भेटियो, चस फाइनली भेटियो।
कति ढिलो आयो त नि?
हामी अगाडि जानुपर्छ, अगाडि जानुपर्छ।
हजुर ऊ माथि
कहाँ माथि? यता।
उता अगाडि
फाइनली हामी सोलु बजारमा भेट भइसक्यो हाम्रो केटोसँग। अब हामी यहाँनिर स्टार्ट गरेर हामी अगाडि हिँड्छौँ।
त्यहाँ फेरि ढिलोमा हुँदैन
कुन त जता भए पनि हामीलाई ओके छ होइन। सो गाइज फाइनली सल्लेरी बजार भनेको चाहिँ हाम्रो यही नै हो। अरे क्या लो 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 सल्लेरी बजारमा है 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 आइसक्यौँ है। कता निकै अगाडि नै हो त? केमा झरेको अघि?
क्या त म त त्यतिकै खुट्टा झरेको।
ए सर्टकटबाट झरिस् कि रोडै रोड झरेको? रोडै रोड आएको कि त अर्को सर्टकट? ए हामी बुढी मान्छे भएको ठाउँबाट यताबाट कता राइट? त हेलीमा झरेको केमा झरेको? वा उता त हेली चढ्ने भइसक्यो। लक्ष्मीमा यो ल यसमा ठ्याक्कै यहाँ। त्यतिखेर चाहिँ हामी सोलु बजार होइन त यो, के अरे सल्लेरी बजार होइन त?
सानो भएले अगाडि नपार्नु सल्लेरी
यो ठाउँको नाम किन सल्लेरी भएको?
सल्लेरी
सल्लेरी किन भएको थाहा छ? किनभने यहाँ धेरै सल्लै सल्लाह छ। मैले वारिपारि टाढा टाढा हेर्दै आएको सल्लै सल्लाह छ, त्यो कारणले सल्लेरी भएको होला सायद यहाँनिर। सो एक्ज्याक्टली हामी चाहिँ आइसकेको छौँ। होटल चाहिँ यो नजिकै